दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार, शुभ बिहानी। मेरो नाम हो रतन बुढा, म अहिले बाँके जिल्लामा छु। अनि हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। म पनि आराम छु। अनि वास्तविक म अहिले लाइभमा किन आएको भने हजुरहरू समक्ष भेटघाट नभएको पनि धेरै भइसक्यो। अनि हजुरहरू बसेको ठाउँमा के कस्तो छ अनि चिसो मौसम कस्तो बढिराखेको छ, यो बारे मैले केही जानकारी दिन खोजेको छु। तर हेर्न भने नभुल्नुहोला, मेरो रतन बिसी युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गरिदिनु होला भन्ने अनुरोध गरेको छु। अनि कस्तो छ त बाहिरको मौसम देखाउन गइरहेको छु है। अनि एकदम चिसो चिसो बढेको छ यतातिर। हजुरको गाउँतिर के कस्तो छ म एकैछिन देखाइरहेको छु, यो हेर्नु। कमेन्ट गर्नु होला। यो कमेन्ट गरेको पनि सेभ हुने वातावरण बनाउन खासै थाहा छैन मलाई त्यति। यो चिसोले केही पनि देखिन्न। हेर्नु त गाडी कति टाढा छ। म अहिले भुजै गाउँ चोकमा छु। मेरो पसल यतै भएको कारणले म यो भुजै गाउँको प्राय दृष्टि भुजै गाउँको भाग नै बढी देखिराखेका हुन्छ। ओ बाबा, योहरू केही पनि देखिन्न। यो लाइभ चिसो मौसम बढिराखेको छ। यो हेर्नु त आकाशमा पनि यस्तै छ। अनि पहाडतिर अझै चिसो होला है। अनि कहाँ कस्तो चिसो छ अनि सबैले लेखेपछि थाहा हुने हो। खै लेख्नु त मेरो बाबा। मैले पनि यस्तो कपडा लगाएको छु, यति लगाएर पनि अझै चिसो। आज शनिबार हो है। अनि डेउडा खेल्न जाने साथीहरू आउनु होला। कोलपुरको बानियाबारमा जाने हो हामी। हजुर पनि जानुहुन्छ भने आउनु होला। म आफ्नो पसलको अगाडिबाट दृश्य देखाइराखेको हो। के हो म्यासेज लेख न, म्यासेज लेखिने ठाउँ ओपन हुन्छ भन्ने सुनेछु, कता हो मलाई पनि थाहा भएन है। अन गरेछ लाइभ च्याट अनै छ। अनि डबल पनि जोडिन मिल्छ अरे। सब्सक्राइब पनि गरिदिनु त। लाइभ कमेडी ए अहिले हेर्न पाइयो सबैजनालाई। लाइभ कमेडी देख्नको लागि 17 जना हुनुहुन्छ। हाम्रो गाउँतिर चिसो छ। म एकछिन ब्याक साइड देखाउँछु है। 12-13 जना हुनुहुँदो रहेछ। शुभ बिहानी सम्पूर्णमा। अनि डेउडा खेल्नको लागि पनि आउनु होला। म त डेउडा खेल्न जाने भनेको छु। चिसो छ, चिसो भए पनि गर्ने थियो। अनि मनले मान्दैन। के लेखेको छ रतन बिसी अफ के अफ भयो भनेर भनेको छ है। म एकचोटि टप म्यासेज पनि लेख्नु होला। अल म्यासेज, ल अल म्यासेज गरेँ। लाइभ कमिटी मोड अन। म सिक्दै हो यसमा। लाइभ कमेडी अनि नन सोलो मोड।